पृथ्वीलाई नशातलमा लगेर राखेको थिइस्, त्यो पृथ्वीलाई मैले सुरक्षित ठाउँमा पुर्याइसकेको छु। अब पृथ्वी त सुरक्षित छ, तर जसले पृथ्वीलाई नशातलमा राखेको थियो त्यो सुरक्षित छैन।
गलत गरिस् जङ्गली सुँगुर, गलत गरिस्। यो ब्रह्माण्डलाई थर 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 कमाउने कश्यप नन्द हिरण्याक्ष हो म। मैले रोपेका हरेक वृक्ष मेरो शरीरमा रगत होइन है, मेरो शरीरमा विष दौडिन्छ, विष। यो सुरुवात हो, यो प्रारम्भ हो, यो अधर्मको प्रारम्भ हो।
के भएको
तर हे जङ्गली सुँगुर, यदि
कस्तो सुनेछ?
मेरोमा यहाँ आउने पृथ्वीलाई छुने साहस छ भने
किन
कश्यप नन्दनको अगाडि आएको छस्, शिर झुकाएर आइस, किनकि ब्रह्माण्डलाई वाह, मजा आइगयो रे, मजा आइगयो। जङ्गली सुँगुरसँग बराबरी गर्नुको लागि आमा डर लाग्यो। यो जङ्गली सुँगुरसँग युद्ध गर्नको मजै अर्को छ। यो जङ्गली सुँगुरलाई आफ्नो हातदेखि पराजित गर्नुको मजै अर्को छ।
अरे हिरण्याक्ष, तैँले पनि यो राम्रोसँग सुनिराख। अब तेरो अन्त निकट आएको छ, त्यसै कारणले म बडा अवतार लिएर तेरो निकट आएको छु, तेरो अन्तको लागि।
मलाई अन्त गर्ने न भूतो न भविष्यतो, अहिले शरीरमा पनि यो धरातलमा कसैले पनि जन्म लिएको छैन। न आफै एउटा जङ्गली सुँगुर मलाई मार्न आइस। हे, मेरो रूप हेर, मेरो स्वरूप हेर, जसले आकाशलाई धरतीमा ल्याउने प्रयास गर्छ, जसले धरतीलाई आकाशमा छुने प्रयास गर्छ, त्यो कश्यप नन्द हुँ म। अनि जसको पाइलामा पृथ्वी थर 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 काम्ने गर्छ, जसको भयले समुद्रको लहर पनि चिर्ने गर्छ, त्यो कश्यप नन्द हुँ म। अनि आज जङ्गलका एउटा जनावर सुँगुरले ब्रह्माण्डको राजासँग जोडी खोज्ने, वाह, यसको लागि जोरदार ताली बजाऊ, भव्य स्वागत गरौँ।
अरे हिरण्याक्ष, तेरो जुन स्पर्शले जुन पृथ्वी काप्ने गर्छ, मेरो स्पर्शले त्यो पृथ्वी सन्तुलनमा आउने गर्छ। भनेपछि अब तेरो अन्त पनि मेरो हातबाट हुनेछ।
हेर, अन्त, नाश, मृत्यु, विनाश सधैँ तिमीहरूको वाणीबाट निक्लिने एउटा प्रहार हो। सधैँ दैत्यकुललाई वञ्चित गराउने तिमीहरूको कार्य हो, तर नै सबैको प्रतिशोध यो हिरण्याक्षले लिन्छ। यी आँखामा भिजेका डर, यी लुकेका मुस्कानहरूको भाव, यी डराएका थर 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 कामेको यी मनुष्यहरूको सबैको भय कश्यप नन्दले पुरा गर्छ है आमा, है। वाह, यदि मेरो पृथ्वीलाई छुने आँट गरिस् भने ठिकै छ, तैँले पृथ्वीलाई छुइस् त मलाई छुइस्, तैँले पृथ्वीलाई छुइस् त दैत्य कुललाई छुइस्। अब हरेक पाइला तेरो मृत्युको लागि उठ्नेछ, अब हरेक वार तेरै मृत्युको लागि उठ्नेछ, हरेक शक्ति ताकत तेरै लागि हुनेछ।
अरे हिरण्याक्ष, तैँले यो सोच्दा पनि कसरी सोचिस् यो पृथ्वी तेरो आफ्नो हो भनेर, यो पृथ्वी तेरो दैत्य कुलको हो भनेर? तँ गलत छस्, तँ भ्रममा छस्, तँ भ्रममा छस्। पृथ्वी तेरो आफ्नो हो भनेर र त्यही भ्रममा तोड्नु लागि म यहाँ स्वयं प्रकट भएँ।
ए चण्डाली सुँगुर, तँलाई मैले हेरिरहेको छु, तँलाई मैले सहिरहेको छु। तेरो वाणीबाट निक्ले जुन वाणी छ नि, मैले यो कानदेखि सुनिरहेको थिएँ। तेरिका मलाई मजा आएन रे। यदि शब्दको प्रहार गर्छस् भने नि, यो कुनै तैँले रचेको माया भूमि होइन, यो कश्यप नन्दले रचेको रणभूमि हो। रणभूमि यहाँ केवल प्रहार, शक्तिको प्रहार हुनेछ, यहाँ बालीको होइन। यदि समर्थ छस् भने आइजे शूरवीरसँग युद्ध गर। यस्ता नमुनाहरू मसँग युद्ध गर्ने हैत्तेरिका। गरौँ त के गरौँ आमा, यसलाई मारिदिउँ? के गरौँ के गरौँ के गरौँ के गरौँ, मारिदिन्छु ल, नमार्नु है। ठिकै छ, सबैको सहमति लिएर सबै जनता पनि तेरो पक्षमा, तर यो कश्यप नन्द एक्लै खडा छ आफ्नो जितको लागि। अब जित हुनेछ अधर्मको, अब जित हुनेछ अन्धकारको, अब जित हुनेछ दैत्य कुलको।
र तेरो यो तयार
युद्धको लागि तयार छस्? म पनि तयार छु। आइजे, हे पर्खी पर्खी एकछिन पर्खी, मेरो हतियार कहाँ गयो आमा? धन्यवाद, काटौँ। युद्धको लागि तयार छस्?
तयार
म पनि तयार छु। मुकुट खोल्यो आमा, आमा मुकुट खोल्यो, यसको टाउको गयो अब। आक्रमण,
आक्रमण।
दुई माझमा घनघोर युद्ध हुन थाल्यो। आकाश धरती सब गडबड थरथर काम्न थाल्यो। सबै देवी देवताले हेरिरहेका छन्। हिरण्याक्ष अनि वराहको युद्ध 5000 वर्षसम्म यसरी हिरण्याक्षको उद्धार गरेर भगवान वराहले पृथ्वीलाई स्थापना गर्नुभयो भन्ने यो सुन्दर झाँकी हामीले हेऱ्यौँ। अनि